जय मसीह सबैजनालाई अनि नमस्ते पनि। आज म एउटा जीवनसँगको सम्बन्धित कुरालाई तपाईँको अगाडि ल्याउँछु। हामीले दिनचर्या जीवनमा धेरै चुनौतीहरू हामीले देख्छौँ अनि जीवनमा धेरै उत्तर चढाव पनि देख्छौँ। अनि आज म तपाईँलाई जीवनसँग सम्बन्धित एउटा गीततिर म तपाईँको ध्यानलाई, तपाईँको आँखालाई, तपाईँको नजरलाई, तपाईँको विचारलाई लान चाहन्छु। यो चाहिँ भजन सङ्ग्रहबाट लिएको छु, 90। हामी सबैलाई थाहा छ कि भजन सङ्ग्रह चाहिँ विभिन्न व्यक्तिहरूले लेखेका हुन् र तीमध्येमा भजन सङ्ग्रह 90, जहाँबाट म दुईवटा महत्त्वपूर्ण कुरा बोल्न गइरहेको छु। त्यो दुईवटा महत्त्वपूर्ण कुरा चाहिँ म तपाईँलाई एकछिनमा बताउँछु। तर भजन सङ्ग्रह 90 लेख्ने व्यक्ति चाहिँ मोशा हुन्। मोशाको जीवनलाई तपाईँले हेर्नुभयो भने मोशा 40 वर्षसम्म मिश्रमा उनले आफ्नो जीवन बिताए। 40 वर्ष उजाड स्थानमा, जहाँ आफ्नो ससुरा यित्रोको भेडा बाख्रा चराएर जीवन बिताए। रहेको 40 वर्ष उनले कनानतर्फको यात्रामा उनको लिडरसिपलाई देख्छौँ, उनको लिडरसिपमा आएका च्यालेन्जेस कुराहरू देख्छौँ, उनको जीवनमा उनले डोर्याउँदै गरेको व्यक्तिहरूको गनगन, असन्तुष्टि, अनाज्ञाकारिताको कुराहरू हामी देख्छौँ। अनि त्यो व्यक्तिले लेखेका यो भजन सङ्ग्रह 90 चाहिँ हाम्रो जीवनको लागि महत्त्वपूर्ण सन्देश दिएर गएका छन्। अनि भजन सङ्ग्रह 90लाई चाहिँ बुद्धिको गीत पनि भन्छ। बुद्धिको गीत, जहाँबाट हामीले बुद्धि प्राप्त गर्छौँ। दाजुभाइ दिदीबहिनीहरू, हामी सबैजनालाई बुद्धिको खाँचो पर्छ। अनि यो बुद्धि चाहिँ के हो भन्दाखेरि दुईवटा महत्त्वपूर्ण बुद्धिको कुरा भजन सङ्ग्रह 90मा मोशाले लेखेर गए। त्यो पहिलो बुद्धिको कुरा चाहिँ के भने त, जीवन छोटो छ भने। अनि दोस्रो कुरा चाहिँ जीवन सङ्घर्षपूर्ण छ अथवा चुनौतीपूर्ण छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूमध्ये कतिजनाले सोच्नु भएको छ कि जीवन चाहिँ छोटो छ भनेर? अनि जीवन कतिजनालाई चाहिँ फेरि छोटो लाग्दैन रहेछ, लामो लाग्दो रहेछ। त्यस कारणले गर्दा उनीहरू पुलबाट हाम फालेर मर्छन्, रुखको टुप्पामा गएर फाँसी लागेर मर्छन्, होइन? कति खोलामा हाम फाल्छन्, कति चाहिँ ट्रेन मुनि हाम फालेको कुरा पनि म सुन्छु पत्रपत्रिकातिर, गाडी कुद्दै गर्दाखेरि त्यो मुनि पसेको कुरा पनि म देख्छु। हेर्नुहोस् न, किन त्यस्तो भएको रहेछ? जीवन लामो लागेर। तर मोशाले के बुद्धिको कुरा लेख्छन् कि जीवन चाहिँ छोटो छ। कसैले यसरी भनेका छन्, जीवन चाहिँ यसरी जिउनु अरे, लामो छ भनेर होइन, जीवन छोटो छ भनेर जिउनु अरे। यदि तपाईँले हामीले त्यो बुद्धिलाई प्राप्त गऱ्यौँ कि जीवन छोटो छ भनेर हामी जिउँछौँ भने यो संसारमा हामी के गर्न सक्छौँ? मानिसले यदि जीवन लामो छ भन्यो भने चाहिँ आ भनेर टाइम पास मात्रै गर्छन्। तर मोशाले भन्छ कि जीवन चाहिँ छोटो छ। अनि यसकारण उसले भन्छ, हाम्रो आयु त 70 वर्ष मात्र हो भन्छ। हेर्नुहोस् न, जीवन छोटो देख्छन् उनले, अनि छोटो, के भन्छ त्यसलाई चाहिँ, एकदम छोटो देखेका नै उसले भन्छ, हाम्रो जीवन त, आयु त यति धेरै चाँडै बिति जान्छ र हामी उडिजान्छौँ भन्छ। हेर्नुहोस् त, तपाईँहरूमध्ये कतिजनालाई जीवन छोटो लाग्छ, कतिजनालाई जीवन लामो लाग्छ। हुन त लामो लाग्न स्वाभाविक नै हो। तपाईँ हामी जब आमाको कोखबाट जन्मन्छौँ, रुँदै जन्मन्छौँ, होइन र? अनि जुन दिन मर्छौँ, हामी रुन्छौँ? होइन। जुन दिन हामी आमाको कोखबाट जन्मन्छौँ, हामी रुन्छौँ जन्मने व्यक्ति, तर सबैजना खुसी हुन्छन्। तर जुन दिन हामी यो संसार छोडेर जान्छौँ, हामी के हुन्छौँ? हामी चुपचाप हुन्छौँ। हामीलाई माया गर्ने मानिसहरू रोइरहेको हुन्छ। जसरी सूर्य उदाउँछ अनि बेलुकी सूर्य अस्ताउँछ, त्यसरी नै मानिसको जीवनको सुरु हुन्छ अनि मानिसको जीवनको अन्त पनि हुन्छ। हामीलाई थाहा छैन कतिखेर यो संसार छोडेर जान्छौँ। हामीलाई थाहा छैन हाम्रो जिन्दगी कतिखेर अन्त हुन्छ। हामीलाई यो कुरो पनि थाहा छैन हामी कतिखेर यो संसार छोडेर जान्छौँ। हामीलाई यो कुरो थाहा छैन भोलि के हुन्छ भन्ने कुरा। तर हामी सबैले याद गर्नुपर्छ, यो बुद्धिलाई जहिले पनि हामी लिनुपर्छ, त्यो चाहिँ जीवन छोटो छ। जब हामी जीवन छोटो छ भनेर जिउँछौँ नि, तब हाम्रो जीवन चाहिँ हामीले सही प्रकारले जिउँछौँ, सिरियस हुन्छौँ कि हाम्रो जीवनप्रति। जब हामीमा टाइम हुँदैन, कति सिरियस हुन्छौँ, तर टाइम छ भने के हुन्छ, आ भोलि गरौँ न भनेर हामी सुतिरहेका हुन्छौँ। मोशाले बुद्धिको कुरा यही लेखे। 120 वर्ष उनी बाँचे र 120 वर्षमा उनले प्राप्त गरेको बुद्धि चाहिँ यही हो कि जीवन छोटो छ। आदरणीय दाजुभाइ दिदी बहिनीहरू, मोशाले आफ्नो जीवनको सङ्घर्षको बिचमा उनले कसरी जीवन छोटो छ भन्न सके? मलाई बडो अचम्म लाग्छ यो पढ्दाखेरि, कसरी भन्न सके? उनको लिडरसिपमा हेर्नुहोस् न, कति धेरै गनगनाहट गर्ने मान्छेहरूको भिडलाई लिएर उनी हिँडिरहेका थिए। मिश्रमा कति च्यालेन्जेस लाइफ उनले जिरहेका थिए। त्यस पछाडि मिश्रबाट भागेर उनी मिद्यान देशमा जाँदाखेरि, होइन, मिद्यानीहरूको देशमा जब उनी गए, यित्रोको भेडा बाख्रा चराउँदै गर्दा त्यो उजाड स्थानमा 40 वर्षको यात्रा जुन उसको हिँडाइ थियो, कति संघर्षपूर्ण थियो। उनको परिवारभित्र उनको आफ्नै जीवनको चुनौतीहरू कति धेरै थिए। अनि अन्तमा 40 वर्षसम्म उनले इजरायलीलाई यात्रा गराउँदाको त्यो चुनौती त नभए कुरा नगर्नुहोस्। प्याजको लागि, लसुनको लागि, होइन, हामीले मासु खान पाएनौँ, यी इत्यादि कुराहरू गनगन गर्ने यी साना विचार भएका व्यक्तिहरू लिएर अगुवाई गरेर जानु एउटा लिडरको लागि, एउटा अगुवाको लागि कति धेरै चुनौती थियो। त्यो चुनौतीको बिचमा उनी कतिपल्ट हारे, ऊ कतिपल्ट उनी एकदम साह्रो पर्यो उसलाई, हे परमेश्वर भनेर उनले पुकारा गरे। तर ती दिनहरूमा पनि उनले एउटै कुरा बुझे कि त्यो बुझेको कुरा त्यही थियो कि जीवन चाहिँ छोटो छ। तपाईँहरूमध्ये हामी कति वर्ष वर्ष थाहा छैन, तर मोसा चाहिँ 80 वर्ष बाँचे। अनि उनले बुद्धि पाएर उनले बुद्धिको कुरा लेख्दा उनले त्यही भने, मानिस 70 वर्ष मात्रै आयो, बलियो भ्यायो भने 80 पुग्ला भन्छ। हेर्नुहोस् न, हामी कति वर्ष थाहा छैन, तपाईँ कति वर्ष पुग्नु भएको छ? म चाहिँ 40 अब क्रस गरिसकेँ जिन्दगी। अब मलाई अचम्म लाग्छ, म सानो उमेरमा हुँदाखेरि, म जब सानो उमेरमा थिएँ म, अनि सानो उमेर हुँदाखेरि चाहिँ मलाई लाग्थ्यो म कहिले 16 वर्ष पुग्छु भनेर। अनि 16 वर्ष कहिले पुग्छु भने त्यो आनन्द थियो। तर म कहिले 16 वर्ष पुगेँ मलाई थाहै भएन। बिस्तारै म युवा अवस्थामा पुगेँ, अब बिस्तारै म वृद्ध अवस्थातिर ढल्कन्छु। म जति अहिले बोल्न सक्छु, अबको 20-25 वर्ष यत्तिको बोल्ने जोस र जागर मसँग हुँदैन, किनभने मेरा शरीरहरू चाहिँ थाकिसकेका हुन्छन्, मेरा शरीरका अङ्गहरूले काम गर्न छोडेका हुन्छन्, मेरा आँखाहरू निस्तेज हुन्छन्, मेरा दाँतहरू झर्छन्, मेरा यी चिल्ला अनुहारहरू, मोटो अनुहारहरू, चम्केका अनुहारहरू चाउरी पर्छन्। अनि मलाई लाग्छ त्यतिखेर जीवन छोटो रहेछ। मलाई एकजना व्यक्ति, महान व्यक्ति बिले ग्राहमको याद आउँछ। दाजुभाइ दिदी बहिनीहरू, उनी 80-85 वर्ष पुगेका थिए र पत्रकारले गएर उनलाई सोधे, बिले ग्राहमज्यू, तपाईँ विश्व प्रख्यात र विश्वव्यापी प्रचारक हुनुहुन्छ, तपाईँले प्रचार गर्दा हजारौँले येशूलाई मेरो प्रभु हो भनेर विश्वास गरे, तर अहिले त्यति धेरै प्रचार गर्ने सामर्थ्य छैन, किनभने तपाईँ वृद्ध अवस्था पुगिसक्नु भएको छ। पहिला जस्तो माइकमा उठेर ठुला सभाहरूमा बोल्न सक्ने तपाईँसँग क्षमता छैन, बल छैन, किनभने तपाईँलाई उमेरले साथ दिएको छैन। तर भन्नुहोस् त, यदि तपाईँ फेरि पनि युवा अवस्था हुने, फेरि पनि तपाईँ पहिलाको जस्तो युवा अवस्थामा फर्कने एकपल्ट मौका पायो भने तपाईँ के गर्नुहुन्छ भन्दा उनले भन्छ, यदि म फेरि पनि एकपल्ट जवान हुने र युवा अवस्थामा पुग्ने मौका पाएँ भने म ख्रिस्टलाई प्रचार गर्नेछु भने उनले। उसको अर्थ के हो? उनले पनि जीवनमा बुझेको कुरा यही हो। उनीमा ख्रिस्ट प्रचार गर्ने ठुलो जोस थियो, तर उनको आयुले उनलाई दिएनन्। हेर्नुहोस् न, एक दिन हामी सबै बुढो हुन्छौँ, एक दिन तपाईँ पनि त्यही अवस्था हुन्छ, म पनि वृद्ध अवस्था हुन्छु। मेरा यी भिडियोहरू सायद धेरै वर्ष पछाडि म हेर्छु, अनि त्यो भिडियो हेर्दाखेरि मलाई लाग्छ त्यतिखेर म युवा अवस्थामा यसरी बोल्ने सक्ने थिएँ भन्ने मलाई एक किसिमको लाग्छ। तर यसो आफ्नो ड्रेसिङ ऐना अगाडि गएर हेर्दाखेरि मेरा अनुहारहरू पनि चौरी परिसकेका हुन्छन्। जीवन छोटो छ साथीहरू। म सोच्छु अझै पनि त्यो दिनहरू म सम्झन्छु। सरकारी स्कुलमा पढ्थेँ अनि सरकारले दिएको किताबलाई हातमा चेपेर गएको हिजो जस्तो लाग्छ मलाई। हेर्नुहोस् न अहिले दिनहरू कति छिटो बितेछन्। तपाईँ हामी संसारमा अजम्बरी छैनौँ भन्ने कुरा जहिले पनि हामीले याद गर्नुपर्छ अनि जीवन पनि छोटो छ भन्ने कुरा जहिले पनि याद गर्नुपर्छ। मोसाले जीवनमा सिकेको यो बुद्धिको कुरा यही हो, जीवन छोटो छ। त्यसकारण उसले छोटो छ भनेर नै उसले सङ्घर्षहरूको बिचमा पनि उनले त्यो सङ्घर्षहरूलाई सजिलै पार गरेर गए। मसँग थुप्रै कुरा भए तापनि समयको अभाव भएको कारणले म बोल्न चाहदिनँ। अब दोस्रो कुरा चाहिँ उसले बुद्धिको कुरा के लेखे भन्दा चाहिँ जीवन चाहिँ चुनौतीपूर्ण छ। उनले त्यही भन्छन्, हेर्नुहोस् न, हाम्रो अवधि त शोक र कष्टमा बित्छ भन्छ उसले, होइन? हेर्नुहोस् न, जीवन कति सङ्घर्षपूर्ण कुरा छ भन्ने उसले बुझे। जीवन छोटो छ मात्रै बुझेनन्, तर जीवन सङ्घर्षपूर्ण छ भन्ने पनि बुझे। चुनौती पनि छ। जुन दिन आमाको कोखबाट जन्मिन्छौँ त्यस दिनदेखि हामीले चुनौतीहरू सामना गर्नुपर्छ। चुनौती भिन्न प्रकारका होलान्। तपाईँको जीवनको चुनौती अर्कै होला, मेरो अर्कै छ, यहाँ मित्रको अर्कै होला, उहाँ मित्रको अर्कै होला, अनि तपाईँले सुन्दै गर्ने, मेरो आवाज सुन्दै गर्ने, मलाई हेर्दै गर्ने तपाईँको चुनौती अर्कै होला। हामी जहिले पनि थाहा गर्नुपर्छ कि जीवन चाहिँ सङ्घर्षपूर्ण छ। यो कुरा जहिले पनि ख्याल राख्नुपर्छ हामीले। हामी जति नै प्रभुलाई विश्वास गरेका छौँ, विश्वास गरेपछि हाम्रो जीवनमा चुनौती छ। प्रभुलाई विश्वास नगर्ने हाम्रो साथीहरूको जीवनमा पनि जीवन सङ्घर्षपूर्ण छ, चुनौतीपूर्ण छ। कि तपाईँहरूलाई लाग्छ कि जीवन चुनौती छैन?
यो संसारमा चुनौती बिनाको जिन्दगी चाहिँ मैले कहिले पनि देखेको छैन। एउटा सफल व्यक्ति हुनको लागि पनि मानिस चुनौतीबाट जानुपर्छ। एउटा सफल प्रचारक, एउटा सफल सेवक, एउटा सफल लिडर हुनको लागि पनि चुनौती र सङ्घर्षबाट जानै पर्छ। अनि मोशा चाहिँ यो सङ्घर्षबाट गए, यो चुनौतीबाट गए उनी। अनि मलाई लाग्छ तपाईँको जीवनमा पनि सङ्घर्ष छ। तपाईँको जीवनमा सङ्घर्ष र चुनौती आउँदा तपाईँ अचम्म नमान्नुहोस्, किनभने यो जीवनको भाग हो। जबसम्म यो शरीरमा प्राण रहन्छ, जबसम्म यो शरीरमा प्राण छ, रगत छ, बोल्न सक्छ, तबसम्म हाम्रो जीवनमा सङ्घर्ष आइबस्छ, चुनौती आइबस्छ। त्यसैले हाम्रो जीवनमा चुनौती र सङ्घर्ष आयो भनेर अचम्म मान्नु हुँदैन, ला के भएछ भन्नु हुँदैन। बाइबलले पहिलाबाट नै यो बुद्धिको कुरा हामीलाई सिकाएका छन् र मोशाले आफ्नो गीतमा लेखेर गएका छन् कि जीवन चाहिँ चुनौती र सङ्घर्षले भरिएका छन्। तपाईँहरूमध्ये मलाई हेर्दै गर्ने तपाईँहरू कतिजना साथीहरू पनि जीवनमा यही सङ्घर्षबाट जानुभएको होला। तपाईँको जीवनमा सङ्घर्ष छ पक्कै पनि, र सङ्घर्षबाट तपाईँ जानुभएको छ। सङ्घर्षको थुप्रै पाटाहरूबाट तपाईँ जानुभएको छ। अनि कतिजना थाक्नु पनि भएको छ, होइन र? हेर्नुहोस् न, तपाईँ थाक्नु भएको छ छैन? मलाई हेर्दै हुनुहोस्, तपाईँ थाक्नु भएको छ धेरैजना। अनि थाक्नु पनि फेरि स्वाभाविक हो, पाप होइन। तपाईँ सङ्घर्ष आउँदा थाक्नु चाहिँ पाप होइन। सङ्घर्ष र चुनौतीहरू आउँदा हामी थाक्नु र निराश हुनु चाहिँ पाप होइन, हाम्रो जीवनमा आउँछ। मोशाले पनि त्यही कुरा लेखे कि जीवन चाहिँ सङ्घर्षपूर्ण छ भने उनले, र उनले आफ्नो जीवनको पुरा जीवनमा उनले देखेको कुरा त्यही थियो, सङ्घर्ष थियो। तर त्यो सङ्घर्षको बीचमा पनि परमेश्वर उनीसँग हुनुहुन्थ्यो। त्यसकारण उनले भन्छ, परमप्रभु मेरो शरण स्थान हुनुहुन्छ भनेर उनले यो गीतलाई अन्त गरे। प्रिय साथी, हाम्रो जीवनमा सङ्घर्ष छ। प्रिय साथीहरू, हाम्रो जीवनमा कष्ट छ, चुनौतीहरू छ, तर परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। मोशाको जीवनमा पनि थुप्रै सङ्घर्षहरू थियो। उनको लिडरसिपमा प्रश्न गर्ने मानिसहरू पनि त्यही भिडमा थिए, असन्तुष्टि मान्छेहरू पनि त्यही भिडमा थिए, परमेश्वरबाट 10 आज्ञा लिएर आइरहेका थिए, मुनि लीला गरिरहेका मान्छेहरू पनि थिए त्यो भिडभित्र। प्रश्न गरेर ढुङ्गाले हानेर मार्नुपर्छ भनेर भन्ने मानिसहरू, त्यो विचारका मानिसहरू पनि उनको लिडरसिपभित्र उनले देखे। तर पनि उनले जहिले पनि बुझेको कुरा चाहिँ त्यही थियो, परमप्रभु हाम्रो शरण स्थान र वासस्थान हुनुहुन्छ। दाजुभाइ दिदी बहिनीहरू, सायद तपाईँ हामी पनि जीवनको यस्तै ठाउँबाट जाँदैछौँ होला। अब मैले यसो भन्दै गर्दा तपाईँ नसम्झिनुहोस् है, मेरो जीवनमा त सङ्घर्ष छैन नभन्नुहोस्। मेरो जीवनमा सङ्घर्ष छ नि, मेरो जीवनमा चुनौती छ नि साथीहरू। तर म अचम्म किन मान्दिनँ? किनभने मोशाले दिएको बुद्धि यही हो, जबसम्म शरीरमा प्राण छ, आयु जति वर्ष हामी बाँच्छौँ त्यति दिनसम्म हाम्रो जीवनमा सङ्घर्ष छ र चुनौती पनि छ। मैले मेरो जीवनमा पनि थुप्रै चुनौतीहरू देखेको छु, चुनौतीहरू भोगेको छु र चुनौतीहरूबाट म गएको छु, सङ्घर्षहरूबाट गएको छु। आज पनि जाँदैछु, हिजो पनि गएँ, आज पनि जान्छु। अब मेरो जीवनमा चुनौती सक्यो भन्ने होइन, भोलि पनि त्यो चुनौतीबाट म जानुपर्छ, भोलि पनि म त्यो सङ्घर्षबाट जानुपर्छ। त सङ्घर्ष चाहिँ र चुनौती कहिलेसम्म हुन्छ? जबसम्म शरीरमा प्राण रहन्छ। प्रिय दाजुभाइ दिदी बहिनीहरू, मोशाले हामीलाई दिएको दुईवटा बुद्धिको कुरा चाहिँ यही हो कि जीवन छोटो छ र जीवन चाहिँ सङ्घर्षपूर्ण छ। जीवनमा आएका सङ्घर्षमा तपाईँ अचम्म नमान्नुहोस्। ख्रिस्टलाई विश्वास गरेपछि मेरो जीवनमा सङ्घर्ष आउँदैन भन्ने विश्वास नराख्नुहोस्। ख्रिस्टलाई विश्वास गर्नेहरूको जीवनमा पनि सङ्घर्ष आउँछ, अभाव आउँछ, पैसाको कमी घटी हुन्छ, कमी घटीबाट जान्छौँ, बिमारीबाट जान्छौँ, कष्टबाट जान्छौँ। जाँदैनौँ र हामी? हामी कोही बेला बिमार हुन्छौँ कि हामीले पाप गरेर बिमार भएको होइन, शरीरमा छौँ, माटोबाट बनिएको शरीर। धेरै घाम भयो भने पसिना आउँछ, अनि गएर चिसो पानीमा नुहायो भने ज्वरो आउँछ, होइन र? ज्वरो किन आएको? तपाईँहरू त्यसो गर्नुहुन्न नि। तपाईँ लगातार एक दिन गर्दा ज्वरो नआउला, तर हप्ता दिन गरिराख्नुहोस्, तपाईँलाई चिसो गाडिन्छ र तपाईँलाई ज्वरो आउँछ। शरीर हो नि त, अनि बिमार हुन्छ, तर अचम्म मान्नु हुँदैन, किनभने जीवनमा चुनौती र सङ्घर्ष छ। सङ्घर्ष चाहिँ जीवन रहन्जेल आइरहन्छ। यसैले मेरो प्रार्थना यही छ, हामीले यो बुद्धिलाई प्राप्त गरौँ कि जीवन छोटो छ भनेर हामी जिउँ, सिरियस हुन्छौँ, अनि जीवन सङ्घर्षपूर्ण छ भनेर जिउँ, ताकि कष्ट र दुःख आउँदा हामी अचम्म नमानौँ, परमेश्वर नै मेरो शरण स्थान हुनुहुन्छ भन्ने त्यो विचार लिएर र परमेश्वरको बाटो हेरेर र परमेश्वरमा भरोसा गर्ने जिउने परमेश्वरले बनाउन्। Thank you so much. प्रभुले यहाँ सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद।